हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
समिति अध्यक्ष को? तपाईँ कसो समिति अध्यक्ष थाहा हुनु पर्यो नि त नि, थाहा छ नि होइन? सुनेर कि थाहा पाउनुपर्छ फेरि अध्यक्षले। भोलि त यसको चाहिँ नि जे जे भएको सबै अध्यक्षलाई लाग्छ नि फेरि। 564 जनाले चाहिँ निःशुल्क सेवा गरे भन्ने देखिन्छ। अरू सबै श्रमदान गरे, अरू सबै नगरपालिकाको पैसाबाट लगानी भएर बनेको हो भनेर भन्नु पर्यो। थाहा छैन भन्नु भने त बिग्रियो नि, अनि बिग्रेन त।
उहाँ हुनुहुन्छ धरान उपमहानगरपालिकाको उपमेयर आयेन्द्र बेगा। अब उहाँको हरकत त तपाईले देखिसक्नुभयो होइन। यति बेला नेपाल श्रम संस्कृति पार्टीले चाहिँ आफ्नो पार्टी विस्तारलाई तीव्रता दिइराखेको छ। पार्टी विस्तारको क्रममा मान्छेको जनसहभागिता तपाईहरुले देखिसक्नु भएको छ होइन। जनताहरूले एकदमै माया गरेर, एकदमै एप्रिसिएट गरेर नेपाल श्रम संस्कृति पार्टीको प्रोग्रामहरूमा सहभागिता जनाइराख्नु भएको छ। सायद त्यही कुराले पनि मेयर हर्क साम्पाङलाई बदनाम गर्नको लागि फेरि यो क्लिप यति बेला सर्कुलेट भइराखेको छ होइन। यो भिडियो क्लिप पुरानो भिडियो क्लिप हो, तर यसलाई चाहिँ अहिले सर्कुलेट गरिराखेको छ क्या, ताकि नेपाल श्रम संस्कृति पार्टीलाई चाहिँ इफेक्ट परोस् भन्ने हिसाबले यिनीहरूले चाहिँ सर्कुलेट गरिराखेको छ। जनताहरूले बुझ्नुपर्ने कुरा के हो भने एउटा सामान्य जनतालाई होइन डर देखाएर यदि तपाईँले मैले भनेको जस्तो गर्नु भएन भने तपाईँको टाउकोमा मुद्दा आउन सक्छ र मैले जे भने त्यही भन्नु होला। एक्चुअलमा श्रमदाता कम थियो र यहाँ देखाएको बढी छ, के के भएको थियो, कस्तो कस्तो भएको थियो भनेर त्यसमा बढाइ चढाइ गरेर होइन आफ्नो फेभरमा हुने गरिकन आयेन्द्र बेगाले चाहिँ त्यहाँनिर चाहिँ भनिराख्नु भएको छ होइन। अनि त्यहाँ मान्छेको जनसहभागिता हेर्नुहोस् न, मेरो हर्क साम्पाङ त्यो ठाउँमा आउनुभएको भए कति जनसहभागिता हुन्थ्यो र आयेन्द्र बेगाको त्यो उसमा चाहिँ जनसहभागिता कति छ तपाईँले आफैले मूल्याङ्कन गर्नुहोस् होइन। अब धरानमा आयेन्द्र बेगाको राजनीति लगभग सक्यो भन्दा हुन्छ। राजनीतिज्ञ भनेको पार्टीले जे भन्यो त्यही गर्ने मान्छे होइन क्या। जनताले जे चाहेको छ, जनताले भनेको कुरा, जनताको फेभरमा जब राजनीतिज्ञ आउँछ होइन, त्यो एउटा असल नेता बन्न सक्छ क्या। आयेन्द्र बेगाले यहीँनिर गल्ती गरेको छन् क्या है। यिनले पनि यति बेला धरानका मेयर हर्क साम्पाङलाई होइन सपोर्ट गरेको भए हर्क साम्पाङसँग सँगसँगै पनि हिँड्नु पर्दैन थियो क्या। नैतिक समर्थन मात्रै जनाइदिएको भए पनि मान्छेले चाहिँ हेरिरहेछ नि त, वाच गरिरहेछ नि त, उनको लोकप्रियता बढ्थ्यो। उहाँको पहिलो पहिलो जर्नीमा हेर्नुहोस्, जबसम्म मेयर हर्क साम्पाङसँग आयेन्द्र बेगाले चाहिँ सिङ्गौरी खेलेको थिएन त्यो बेलासम्म त जनताहरूले कति एप्रिसिएट गरेको छ, जनताहरूले कति मन पराएको थियो, कति राम्रो फिडब्याकहरू आइराखेको थियो जनताबाट। तर अब अहिले पछिल्लो समय तपाईँ हेर्नु त आयेन्द्र बेगाले आफ्नो छवि आफैले धुमल्याएको छन् क्या। यो कुरा उनले अझ पनि बुझेका छैनन्। उनी अझै पनि हर्क साम्पाङको खुट्टा तान्नमा लागिरहेछन्, तर त्यसको बेफाइदा उनी स्वयंलाई भइरहेछ। धरानमा अन्य पार्टीले जित्छ भने त नसोचे हुन्छ क्या। कुरो के भने आयेन्द्र बेगाले चाहिँ होइन यो जे बोले यहाँनिर होइन, यो बोलेर आफ्नो खुट्टामा आफैले बन्चरो हान्दैछन् होइन। यो कुरा यिनले चाहिँ कहिले बुझ्छन् थाहा छैन होइन। अहिले नेपालको जनता पहिलाको जस्तो छैन हेर्नुहोस् होइन। अहिले चाहिँ कस्तो छ भन्दा नि हात हातमा मान्छेहरूको मोबाइल छ। यो देशका नेताहरू कस्तो खालको छन् भन्ने कुरा प्रत्येक मान्छेले इभालुएसन गरिराखेको छ, प्रत्येक जनताहरूले इभालुएसन गरिराखेको छ होइन। त्यसकारण यदि तपाईँ राजनीतिज्ञ बन्न चाहनुहुन्छ भने जनताको फेभरमा काम गर्न सिक्नुहोस्, जनताको भावना बुझ्न सिक्नुहोस्। मेरो भनाइ त्यो हो। आयेन्द्र बेगालाई म चाहिँ के भन्छु भने तपाईँ यदि साँच्चीकै राजनीतिज्ञ बन्नु छ भने जनताको फेभरमा उभिन सिक्नुहोस्, जनताको भावना बुझ्ने गर्नुहोस्, जनताले यति बेला के चाहिराखेको छ होइन, जनताको मनोभावना बुझेर बोल्ने गर्नुहोस् र त्यही अनुसार तपाईँ हिँड्नुहोस्। बोलेर मात्रै त हुँदैन, कर्म पनि गर्नुहोस् त्यो अनुसारको। त्यो भयो भने तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अब यही तरिकाले तपाईँले चाहिँ हर्क साम्पाङलाई सकाउँछु भनेर तपाईँ लाग्नुहुन्छ भने अरूलाई सकाउन खोज्ने मान्छे आफै सकिन्छ। यो कुरा यति कुरा याद राखे हुन्छ होइन। हर्क साम्पाङलाई लडाउन तपाईँले जस्तो गर्दा पनि सक्नुहुन्न, यो कुरा तपाईँले लेखेर राखे हुन्छ होइन। तपाईँको त्यो तागतै छैन, तपाईँसँग त्यो राजनीतिक चेतना पनि छैन। कम्पिटिसन गर्नु छ भने कर्म गरेर कम्पिटिसन गर्नुहोस् क्या, असल कर्म गर्नुहोस्, तपाईँको पक्षमा मान्छे यसै आइहाल्छ। कर्मले चिनिने हो क्या। हर्क साम्पाङज्यूको बोली चाहिँ मान्छेहरूले कति छुच्चो छ भन्छ, र पनि देशैभरिबाट कति धेरै मान्छेले मन पराइराखेको छ, उहाँको कर्मलाई मन पराएको हो नि त, होइन? धरानको मेयर हर्क साम्पाङलाई कति धेरै बदनाम गर्न खोज्नुभएको हो तपाईँहरूले, तर जनताले त चिनेको छन्, बुझेको छन्, होइन? तपाईँले यो बोलेको कुरा कुन चाहिँ जनताले पत्याउँछ, तपाईँ आफै भन्नुहोस् न। यसरी सर्वसाधारण मान्छेलाई लगेर तपाईँले चाहिँ उचालेर, होइन, उहाँलाई लडाउँछु भन्नुभयो भने तपाईँ आफै लड्नुहुन्छ, आफै सकिनुहुन्छ। यो कुरा याद राख्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.